Subscribe and press the bell icon to never miss any update.
जे कानुनमा छ मैले त्यो मात्रै भनेको। एउटा युग गायक हो नि त उहाँ त एउटा वास्तवमा नेपाली समाजको चाहिँ रोल मोडेल हो गायन क्षेत्रको पनि। सम्पत्ति पनि आफूसँग रहँदैन, बुवा आमा पनि रहँदैनन्, अनि श्रीमती चाहिँ रहिरहन्छ भन्ने कुरा हुँदैन कि। मुना मदन, मुकुन्द इन्दिरा यिनीहरू अहिलेसम्म बाँचिरहेका भए यिनीहरूको पनि झगडा परिसक्थ्यो। ब्याङ्कबाट लिएको, वित्तीय संस्थाबाट लिएको लोन चाहिँ त्यो डिभोर्स गर्दैमा तिर्न नपर्ने भन्ने हुँदैन। जसको नाममा भए पनि वित्तीय संस्थाले त लिन्छ नै लिन्छ। भनेपछि डिभोर्स गर्नुको त सम्पत्ति बचाउने अर्थ देखिए। उहाँहरूले सम्बन्ध विच्छेद गरेर सिरानी मुनि सम्बन्ध विच्छेदको कागज राखेर बस्नु भएको छ। त्यो श्रीमतीको नाममा डिभोर्स पहिल्यै भइसकेको मितिभन्दा अगाडि राखेको सम्पत्ति चाहिँ राज्यले लिन सक्दैन। ऋण लिएको कुरा ब्याङ्कले त असुल उपर गर्छ नै गर्छ, श्रीमतीको नाममा भए पनि श्रीमानको नाममा भए पनि। अंशबन्डा भनेको चाहिँ ऋण धन दुवै भाग लाग्ने हो नि त बराबरी। यो अहिले भन्नुभएको मान्छे किन यता इन्ट्रेस्टेड भन्छ, ऊ तलबाट महँगो भयो, दिमागबाट होइन कि ऊ यौनबाट महँगो भयो कि।
स्वागत जिल्ला क्यान्डिडेटमा धेरै पछि स्वागत छ।
एकदम धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
नेपालमा अब विभिन्न राजनीतिक, सामाजिक, अब वकालतका कुराहरूमा एकदम बहस गर्ने परिपाटीका हिसाबमा अगाडि बढिरहनु भएको छ। के छ देशको अवस्था यति बेला सबै कुरामा भन्दाखेरि?
देशको अवस्था एकदमै बडा नाटकीय हिसाबले अगाडि बढेको छ। सबैलाई थाहा छ समस्या, समाधान थोरै मान्छेलाई थाहा छ। जसलाई समाधान थाहा छ ऊ नेतृत्व गर्न अगाडि आउँदैन। समस्या मात्रै मान्छेहरू देखाइरहेछन्। एकदम सकारात्मक छ, इनर्जी हुने मान्छेहरूका लागि, दृष्टिकोण हुने मान्छेहरूका लागि र सकिन्छ केही भनेर लाग्ने मान्छेहरूका लागि गर्नुपर्ने, अग्रसर हुनुपर्ने, बोल्नुपर्ने, नेतृत्व गर्नुपर्ने, अगुवाई गर्नुपर्ने बेला यही हो। त्यस्ता मान्छेहरूका लागि एकदम सकारात्मक समय छ। एकदम नेगेटिभ भइरहेको अवस्थामा योगदान दिन पाउने, सपुत बनेर जन्मिन चाहिँ सक्ने अवसर अहिले चाहिँ छ देशका लागि केही गर्छु भन्ने मान्छेहरूका लागि।
तर त्यसो गर्छु भन्ने मान्छे किन गर्न चाहँदैन नेपालमा?
उनीहरू चाहिँ एउटा चङ्गुलमा फँसिसकेका हुन्छन् र एउटा माइन्डसेट हाम्रो बनेको हुन्छ। त्यो माइन्डसेट चाहिँ अघिल्लो जेनेरेसनले बनाइदिएको छ। त्यसलाई भत्काउन तयार हुने मान्छेहरू चाहिँ सक्छन्। माइन्डसेटभित्र पसिसकेलाई बाहिर निस्किन एकदम सजिलो हुन्छ। किनभने हामी जहाँ जुन जुन अवस्थामा अहिले छौँ नि, जस्तो काङ्ग्रेस छौँ, एमाले छौँ, माओवादी छौँ, राप्रपा छौँ, पत्रकार छौँ, म वकिल छु। मैले अहिले वकिलको व्यवसाय ट्याक्कै छोडेर एउटा चाहिँ अर्को बिजनेसमा लागेँ भने म मेरो कम्फर्ट जोनबाट बाहिर निस्किनलाई मलाई हिम्मत चाहिन्छ। हिम्मत हुँदैन नि त। त्यस कारण मान्छेलाई सधैँभरि त्यो कम्फर्ट जोनमा बसिरहन सजिलो लाग्छ। कम्फर्ट जोनबाट आफूलाई बाहिर निकाल्नु भनेको आफै विरुद्ध खतरा निम्त्याउनु हो। त्यो खतरा मान्छे निम्त्याउन चाहँदैन। त्यही भएर अहिलेसम्म अरूले जे जे भन्दै आए त्यसैले ऊ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राजपा, राजमो भयो, त्यहीँ बसिरहन ऊ सुरक्षित ठान्छ नि त। मान्छेको नेचरै यही हो। मान्छेको नेचर चाहिँ कम्फर्ट जोनमा बसिरहन। तर जस्तो म मेरो गाउँ छोडेर अलिकति सदरमुकाम गएँ, मलाई गाउँमै सुरक्षित थियो नि त। सदरमुकाम जाँदा डेरा बस्नु पर्थ्यो, डेरा बस्नलाई पैसा, डेरा भाडा तिर्ने मलाई कमाउनु पर्थ्यो, ट्युसन पढाउनु पऱ्यो, अर्कामा काम गर्नु पऱ्यो, त्यो मैले खतरा निम्त्याएँ। मेरो जिल्लाको सदरमुकाम पनि छोडेँ, काठमाडौँ आएँ, यहाँ झन् खतराहरू थिए। मलाई त जिल्लामै म सेटल भइसकेको थिएँ नि, त्यहाँको कम्फर्ट जोन पनि मैले छोडेँ। भने त्यो आफ्नो सुरक्षित भएको घेरालाई तोडेर बाहिर निस्किन जो सक्दैन, आफ्नो विरुद्ध आफैले आफै खतरा निम्त्याउन सक्दैन, त्यो मान्छेले सफलता कहिले पनि प्राप्त गर्न सक्दैन। तर सुरक्षित त जहाँ छु त्यहीँ बसिरहन हुन्छ होइन। यो माइन्डसेटको कारणले हो, स्वाभाविक।
जस्तै अब यस्तै राजनीतिक सामाजिक कुरा गर्दा गर्दै नेपालमा विभिन्न कुराहरू, तपाईँ त एक किसिमको वरिष्ठ वकिलको नाताले विभिन्न हिसाबमा अगाडि कुरा गरिराख्नुहुन्छ, विभिन्न अगाडिदेखि चर्चित व्यक्तिहरूका पनि वकालत पनि गर्नुभयो र बहस गर्दै आउनुभयो। त्यो हिसाबमा नेपालमा यस्तै राजनीतिक समस्या, सामाजिक समस्या हुँदाहुँदै यस्ता केसहरू, अदालती मुद्दाका केसहरू पनि बढी देखिन थालेका छन्, खास के कारणले?
यो चाहिँ अब म वकालतको हिसाबले कनिष्ठै मान्छे हो, उमेरको हिसाबले पनि होइन। तर हो के भने मान्छेहरूमा यो लोभी लालची होइन, हामीले देख्दाखेरि कस्तो अन्यायमा परे जस्तो मान्छे देख्छौँ, कति धेरै दुःख पाएको, अन्याय खपेको, अत्याचार चाहिँमा परेको मान्छेलाई हामी सहयोग गर्छौँ होइन। त्यो सहयोग गर्दाखेरि उसले चाहिँ कति बेला यसलाई कहाँ ठगौँ भनेर योजना बनाएर आइरहेको हुँदो रहेछ। हामीसम्म आइपुग्दा पनि के कति मान्छेहरू वास्तवमा इन्टेन्सनली लिगल अरू चाहिँ फर्मालिटिजहरू नपुगेको कारणले ठगी मुद्दामा परेको भन्ने ठानेर हामीले सहयोग गर्थ्यौँ। तर ऊ हामीसँग सहयोग माग्न आउँदा पनि अनि एउटा गुरु महात्मा कहाँ, एउटा धार्मिक गुरु कहाँ, आध्यात्मिक चाहिँ व्यक्तित्व कहाँ पुग्दाखेरि उसले पनि उसलाई त्यो सङ्कटबाट मोचन गर्नका लागि कति प्रयत्न गरिदिरहेको हुन्छ आत्मिक रूपमा, होइन। त्यति बेला जो सहयोग माग्न गएको त्यो ठगीमा परेको मान्छे हुन्छ नि, वा ठगी गर्ने मान्छे हुन्छ भन्न खोजेको, त्यो ठगी गर्ने मान्छेलाई उपकार गर्न खोज्ने अर्को धार्मिक मान्छे जो हुन्छ उसको अगाडि पुगेर हात जोडिरहँदा पनि यसलाई चाहिँ कहाँनिर ठगौँ भनेर योजना बनाइरहेको हुँदो रहेछ कि। यो चाहिँ बडा अचम्म लाग्छ यो ट्रेन्ड यसकारण, होइन, लोपा मान्छे आध्यात्मिक नभएको हुनाले बढेर गयो एउटा। अर्को चाहिँ हाम्रो नियम कानुन संविधान नै त्यस्तै छ। यो नियम कानुन संविधान अनुसार चाहिँ सही मान्छे, असल मान्छे, होइन, निरामिष मान्छे, अभक्ष्य नखाने मान्छे, अरूको केही पनि नबिगारौँ भनेर सधैँभरि चाहिँ भगवान्लाई मात्रै सम्झेर भजन कीर्तन गाएर बस्ने मान्छे सिटामोल पनि खान नपाएर मर्ने देश हो यो। तर गुन्डागर्दी, ढुङ्गामुढा, हत्या, अन्याय, अत्याचार गर्ने मान्छेलाई घाम पनि थाहा हुँदैन, धुलो पनि थाहा हुँदैन, हिलो पनि थाहा हुँदैन, त्यसकै लग्जरियस लाइफ बित्छ। कहिलेकाहीँ त यस्तो लाग्छ कि यो ईश्वर भन्नेले पनि त्यो अन्यायी अत्याचारीलाई मात्रै सहयोग गर्छ जस्तो, होइन, साँच्चै सादगी मान्छेहरूलाई चाहिँ पिँढैमा मात्रै मारिदिन्छ जस्तो। त्यो भगवान् भन्नेलाई भेटेँ भने एकचोटि मेरो पुरा झगडा पर्छ जस्तो लाग्छ, कति अन्याय गर्न सक्यो कि
त्यही त, यही हिसाबमा नेपालमा भ्रष्टाचारका कुरा या मुद्दा मामिलाका कुरा, विभिन्न व्यक्तिहरू फस्ने कुरा, फसाउने कुरा एकदम जालो देखिन थाल्छ नि त अहिले।
हो। यो चाहिँ पछाडि पहिलो कुरा अघि नै मैले भने नि, कानुनको संरचना पनि त्यस्तै छ है, त्यस्ता मान्छेहरूलाई मात्रै सहयोग गर्ने खालको कानुन छ बढी। यो संरचनामै त्यस्तै गर्ने मान्छेहरूले मात्रै पद प्राप्त गर्ने, होइन, सम्पूर्ण कुराहरू चाहिँ उसले मात्रै प्राप्त गर्ने। एउटा असल इमान्दार मान्छे चुनावमा उठ्यो भने त सबै मान्छे हाँस्छन्, यो पनि चुनाव जित्छु भन्ने उम्मिद राखेर चाहिँ उम्मेदवार बनिरहेछ। यो नेपालको मात्रै होइन नि, सबै ठाउँमा असल र इमान्दार मान्छे चुनावमा उठ्यो भने त्यसले जित्दैन भनेर 90% मान्छेहरूले ठान्छन्। यो रिसर्चले देखाएको हो फेरि, होइन। अहिले पनि तपाईँको सांसदहरू 55% सांसदहरू त विभिन्न अपराधमा संलग्न र मान्छेहरूले जाहेरी दरखास्त उनका विरुद्ध हाल्न नसकेका मान्छेहरू छन् नेपालमा। इन्डियाको रिसर्च अस्ति तपाईँको सेन्ट्रल चाहिँ पोलिटिकल साइन्स डिपार्टमेन्टले गरेको रिसर्चमा 34% सांसदहरू फौजदारी अभियोग लागेका मान्छेहरू छन्, होइन। यो हुँदो रहेछ। यो सबैको कुरा चाहिँ अर्थ नै हो।
तर नेपालमा कानुन केही न केही बलियो भए जस्तो हो कि भन्ने हिसाबमा भिआइपी व्यक्तिहरू जस्तै महरा, आलम जस्ता व्यक्तिहरू कानुनको कठघरामा पर्नुलाई के मानिन्छ?
म अहिलेसम्म तपाईँले कुनै प्याकेट मारले, कुनै चोरले, चोरी गर्ने मान्छेले मलाई अब पक्राउ गरे हुन्छ, म कानुनलाई सहयोग गर्न चाहन्छु, अब मलाई पक्रिनुहोस् भनेर विज्ञप्ति जारी गरेपछि मात्रै प्रहरीले गएर पक्रेको सुन्नु भएको छ। अनि महराज्यूले त विज्ञप्ति जारी गरेर अब मलाई पक्राउ गरे हुन्छ भनेपछि पो प्रहरीले पक्रेको त, प्रहरीले आफै पक्रायो र? यति त हामीले हेर्नु पऱ्यो नि। अब पक्राउ गरे हुन्छ भनेर विज्ञप्ति उहाँको आएपछि अनि मात्रै पक्राउ गरेको न हो।
पक्रिने शैलीमा पक्रिएको होइन त्यसो भए।
हो कहाँ हुनु, त्यो पक्रेकै होइन नि, पक्रेकै होइन नि,
तर अहिले त कानुनमा त राखिएको छ त, जेलमा राखिएको छ नि।
होइन। अहिले त जेलमा राखेको छ, यसले त सुरक्षा दिएको हो नि त। सुरक्षा किन दिएको भने पहिलो कुरो मुद्दा एउटा प्रकृतिको थियो, पछि अर्को प्रकृतिको भयो, होइन। अर्को उहाँले चाहिँ महाभियोग खेप्नु परेको भए उहाँले पूर्व सभामुखको हैसियतले प्राप्त हुने कुनै पनि सेवा सुविधा प्राप्त गर्नुहुन्न थियो, होइन। उहाँले राजीनामा दिनुभएको हो नि त। राजीनामा दिएपछि पूर्व सभामुखको हैसियतले प्राप्त हुने सबै सेवा सुविधाहरू प्राप्त हुन्छ। प्रहरीले तत्काल पक्राउ गरेको भए त्यो फलानु कसको फोन जाने बित्तिकै अनुसन्धानको लागि मात्रै त पक्राउ गरिहाल्नु पर्थ्यो कि हो। त्यो प्रहरीले आफ्नो राजधानी सहरको एक ठाउँबाट कसैले फोन गरेर अपराध भयो भनेर भनिरहेछ, किटेर भनिरहेछ, अहिले नै हो भनिरहेछ, डाइरेक्ट पुलिसलाई फोन गरेको छ अनि विज्ञप्ति पर्खेर बस्यो नेपाल प्रहरी। यो बहादुरी हो, बहादुरी हो यो यस्तो पक्राइ। त्यस कारण यस्तो कुराहरूले समाजमा भ्रम फैलाउनु हुँदैन। यो कानुनको शासन अझ बढ्यो भन्ने होइन, यसले उहाँलाई चाहिँ सुरक्षित ढङ्गले प्रहरीले पहिला पक्राउ गरेर मुद्दा चलाएको भए उहाँको पद आफै जान्थ्यो कि, पद आफै गएको भए पूर्व सभामुखको हैसियतले उहाँले सेवा सुविधा प्राप्त गर्नुहुन्न थियो। हो, त्यो बचाइदिएको हो,
त्यो नगरेको भनेकै सरकारको सेटिङ थियो त्यसो।
सेटिङ थियो, बचाएको हो। यो त हामीले त बुझ्छौँ नि त, होइन। त्यो भएको हुनाले
तर बचाउनुपर्छ भन्ने त थिएन नि त, किन मान्छे डराउँछ सरकार, नेपाल सरकार चाहिँ?
होइन, मतलब महरालाई बचाउनु यसो हो, त्यो आफ्नै चाहिँ भइसकेपछि दुःखै पाए पनि पाउनै पर्ने स्थिति भयो, अलिक कम पाओस् भन्ने केही तपाईँको माइल्ड होइन, अलि लिबरल अलि फ्लेक्सिबल बनेर त हेरिन्छ नि त। जे जे भए पनि आफ्नो मानसपुत्र होइन, आफ्नो साथी हिजो सँगै चाहिँ लडेको भिडेको एउटै कित्ताको जस्तोसुकै अपराधी छोरो छोरी भए पनि त्यहाँ एउटा चाहिँ काम गर्छन् कि।
त्यही त, यी कानुनका कुरा सबै गर्दाखेरि हजुरले योभन्दा अगाडि जस्तै रवि लामिछाने, छवि ओझाका केसमा पनि मुद्दा बोल्दै आउनुभयो नि, अहिले पनि तपाईँ बोल्ने नबोल्ने तपाईँको व्यक्तिगत कुरा हो। जस्तै रामकृष्ण ढकालको केस पनि यस्तै यस्तै हुन थालेर मान्छे बाहिरमा चर्चा भएको छ, केही भन्नुपर्ने छ हजुरले?
यस्तो यो के अरे अरू सबै विषयहरू जुन जुन कानुनमा के छ भनेर साथीहरूले सोध्नु भएपछि कानुनमा यो छ पो भनेको त होइन। कानुनमा जे व्यवस्था लेखेको छ त्यो कानुनमा मलाई पनि फेरि के अरे चाहिँ एकदम सहमति छैन है। योभन्दा अगाडि जस्तो रविजीको सवालमा होइन, जे कानुनमा छ मैले त्यो मात्रै भनेको, कानुन जस्तो छ त्यो कानुन त हटाउनुपर्छ भन्ने मेरो धारणा छ नि त। तर कानुनमा यो छ भनेर पो बताएको त मान्छेहरू गलत बुझे कि ए स्वागत नेपालले 5 वर्ष जेल हाल्नुपर्छ भन्यो भने जेल हाल्नुपर्छ भनेको होइन कि कानुनमा जेल हाल्नुपर्छ भन्ने लेखेको छ अहिलेको कानुनमा। कानुनमा के छ भने त जे छ मैले त्यो बताउनु पऱ्यो नि त। अनि यो कानुन चाहिँ हुनुहुन्न है फेरि। यो विषयमा विश्वमा कस्ता अभ्यासहरू छन् त्यो अभ्यासहरू अनुसारको नेपालको कानुन संविधानै पुरै हट्नुपर्छ, संविधानै अर्को हुनुपर्छ भनेर भनिरहेको मान्छे म होइन। आर्थिक व्यवस्थासँग सम्बन्धित जस्तो रामकृष्ण ढकालजीको सवालमा एउटा युग गायक हो नि त उहाँ त होइन, हो इतिहास बोकेको एउटा चाहिँ त्यस्तो अवस्थाबाट उठेर आएको मान्छे उहाँ त एउटा वास्तवमा नेपाली समाजको चाहिँ रोल मोडेल हो गायन क्षेत्रको पनि।
इतिहास बोकेको
उहाँको विषयमा जे समाचारहरू आयो एकदमै दुःख लागेको छ।
अहिले डिभोर्स भयो भनेर उहाँले त कानुन रूपमा त 10 वर्षपछि विवाह अन्त्य भयो त थाहा भयो सबैलाई।
होइन, अन्त्य भनेको अर्को चाहिँ सुरुवात हो होइन। यो कुनै पनि सम्पत्ति पनि आफूसँग रहँदैन, बुवा आमा पनि रहँदैनन्, अनि श्रीमती चाहिँ रहिरहन्छ भन्ने कुरा हुँदैन कि। संसारमा सबै कुराहरू अनित्य छ। संसारमा भएका सम्पूर्ण कुराहरूले एक दिन हामीलाई छोड्छ। त्यो श्रीमती सँगै रहिरहेको भए पनि एक दिन एकजना अगाडि वा पछाडि मर्ने थियो, त्यो दिन पनि छोडेकै हो। बाँच्नेले अत्यन्त माया गर्दा गर्दै मलाई छोडेर नजाऊ यो धरतीबाट भन्दा भन्दै छोडेर जान्छ, त्यो पनि माया मारेकै हो
तर उहाँको केसमा चाहिँ घरबार ऋण पानका हिसाबले भयो भन्ने कुरा समाचारमा आएको छ, सहकारीका हिसाबले।
होइन। यसो कारण त के होला होइन, कारण चाहिँ अब मलाई थाहा छैन, तर सम्बन्धको मात्रै कुरा हेर्दाखेरि चाहिँ सम्बन्ध सधैँ रहिरहँदैन। यो रोमियो जुलियट होइन, अलिफ लैला, लैला मजनु, हाम्रा चाहिँ मुना मदन, मुकुन्द इन्दिरा, यिनीहरू अहिलेसम्म बाँचिरहेका भए यिनीहरूको पनि झगडा परिसक्थ्यो, यिनीहरूलाई एकअर्काको काखी गनाइसक्थ्यो।
जस्तै यस्तो केसमा जस्तै विभिन्न मान्छेका उसमा पर्न सक्छ, एउटा राष्ट्रिय इस्यु जस्तै भएको हिसाबले भन्न खोजेको, जस्तै रामकृष्ण ढकालको चाहिँ घर लोनमा श्रीमतीका नाममा, तर डिभोर्स भइसकेपछि अब के तिर्न नचाहेर नपर्ने हो भएर गरेको यो नाटकीय भन्ने पनि मान्छेमा आएको छ।
यो विषयमा झगडा हुन्थ्यो यिनीहरूको।
नियमले के भन्छ, कानुनले चाहिँ के भन्छ?
यो चाहिँ ट्रेन्ड चाहिँ कस्तो देखिन्छ भने नि, ब्याङ्कबाट लिएको, वित्तीय संस्थाबाट लिएको लोन चाहिँ त्यो डिभोर्स गर्दैमा तिर्न नपर्ने भन्ने हुँदैन। त्यो जसरी मान्छेले बुझेका छन् त्यो चाहिँ गलत बुझाइ हो। किनभने ब्याङ्कसँग कुनै मर्गेज गरेर होइन, धरौटीमा राखेर, धितो राखेर चाहिँ पैसा लिएको छ भने त्यो श्रीमानको नाममा होस् कि श्रीमतीको नाममा होस्।
जस्तै यो केसमा घर धितो थियो, श्रीमती निलमका नाममा घर छ,
अब हेर्नु है त, हो त्यो भएको हुनाले जसको नाममा भए पनि वित्तीय संस्थाले त लिन्छ नै लिन्छ। भनेपछि डिभोर्स गर्नुको त सम्पत्ति बचाउने अर्थ देखिएन,
रामकृष्ण ढकालले त तिर्नै पर्यो अथवा श्रीमतीले तिर्नु पर्यो जसका नाममा छ।
तिर्नै पर्यो होइन। त्यस कारण यो विषय चाहिँ उहाँहरूको यति नै कारण भनिएको छ भने यो चाहिँ होला जस्तो मलाई लाग्दैन, एउटा कुरा होइन। अर्को हेर्नै पर्ने पाटो चाहिँ के छ भने नेपालका अधिकांश प्रहरीका, आर्मीका, निजामतीका र तस्करहरूका, राजनीति गर्ने नेताहरूका अधिकांशको सम्बन्ध विच्छेद भइसकेको छ। उहाँहरूले सम्बन्ध विच्छेद गरेर सिरानी मुनि सम्बन्ध विच्छेदको कागज राखेर बस्नु भएको छ। भ्रष्टाचार गरेको रकमबाट कमाउँदाखेरि चाहिँ त्यो श्रीमानलाई पक्राउ गर्यो भने, किनकि उनको चाहिँ लाभको पद देखिन्छ, ओहदा देखिन्छ, नियुक्तिहरू देखिन्छ, श्रीमतीको देखिन्न।
अनि डिभोर्स गरिदिएर श्रीमतीको नाममा सम्पत्ति राखेको छ भने भ्रष्टाचारको मुद्दामा पहिल्यै डिभोर्स भइसकेको श्रीमतीको नाममा भएको सम्पत्ति पछि भ्रष्टाचारको मुद्दा लागेको त्यो श्रीमान, नेताहरू इत्यादि, यी मन्त्री, नेपाली सेना होइन, प्रहरीका मान्छेहरू पक्राउ पऱ्यो भने त्यो श्रीमतीको नाममा डिभोर्स पहिल्यै भइसकेको मितिभन्दा अगाडि राखेको सम्पत्ति चाहिँ राज्यले लिन सक्दैन। त्यसकारण हो यसरी बचाउनका लागि चाहिँ छ, तर ऋण लिएको कुरा हो नि त, यो त भ्रष्टाचार गरेको होइन नि त, होइन। ऋण लिएको कुरा ब्याङ्कले त असुल उपर गर्छ नै गर्छ, श्रीमतीको नाममा भए पनि श्रीमानको नाममा भए पनि। त्यसो भएको हुनाले अब
तिर्नु पर्ने चाहिँ श्रीमानले हुनसक्छ कि श्रीमतीले हुनसक्छ यो केसमा?
होइन, अंशबन्डा भयो भने सम्बन्ध विच्छेद हुँदा अंशबन्डा पनि हुन्छ। अंश लिन्न भन्नु बेग्लै कुरा हो, तर अंश दिलाएर मात्रै सम्बन्ध विच्छेद
तर यो केसमा श्रीमतीले म अंश लिन्न भनिएको छ,
होइन। एक यसो छ हो, यसमा चाहिँ अंश लिन्न भन्न पाउँछ, अंश दिलाएर मात्रै सम्बन्ध विच्छेद गरिदिनुपर्छ भनेको छ। अनि सम्बन्ध विच्छेद सहित होस् कि रहित होस्, अंशबन्डा भनेको चाहिँ ऋण धन दुवै भाग लाग्ने हो नि त बराबरी, होइन। अब म अंश लिन्न भनेर भन्ने हो भने ऋण पनि तिर्दिनँ भन्ने त्यहाँ त्यो सम्बन्ध विच्छेदको एउटा मिलापत्र हुन्छ कि, यो मिलापत्रमा भएको हो, तुरुन्तै न्युजमा आएअनुसार त्यो मिलापत्रमा के लेखेको छ हो त्यो कुरा।
ऋण तिर्नु पर्दैन। जस्तै नियममा के हुनसक्छ, जस्तै एभरेजमा हुन्छ नि कानुनको कुरा,
यसो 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 मिलापत्रमा चाहिँ
श्रीमतीले सम्पत्ति म लिन्न भन्ने मान्छेले उसको नाममा ऋण भयो भने तिर्नु पर्दैन हुन्छ अथवा के?
अब हेर्नु त यस्तो हुन्छ, त्यसमा त सम्बन्ध विच्छेद भइसकेपछि मिलापत्रमा न्यायाधीशले नै प्रमाणित गरिदिएर अस्ति एउटा कागज बनेको छ नि त, हो त्यो कागजमा जे लेखेको छ त्यही अन्तिम हुन्छ। हो त्यो चाहिँ के लेखेको छ मलाई थाहा छैन, हेर्नु है। तर कानुन त के हो भने अंशबन्डा भनेको ऋण पनि बराबरी धन पनि बराबरी, ऋण धन बराबर जिए जुनसुकै अवस्थामा हो।
जुनसुकै अवस्थामा श्रीमान श्रीमतीको विच्छेदमा हुँदाखेरि
अब ब्याङ्कले गर्दाखेरि चाहिँ ब्याङ्कले तपाईँको असुल उपरको प्रक्रिया ल्याउँछ। जस्तो अहिले जिल्ला अदालतमा चाहिँ न्यायाधीशबाट यो चाहिँ उनले सम्पत्ति मात्रै लिने वा नलिने, ऋण पनि नलिने, तर ऋण चाहिँ फेरि श्रीमतीको आफ्नो नाममा छ, अनि ऋण लिन चाहिँ लिने, अब तिर्न चाहिँ नतिर्ने भनेर अदालतबाट त्यस्तो मिलापत्रमा साइन गराएको रहेछ भने त त्यो अदालतमा भएको मिलापत्रको विरुद्धमा त्यो ब्याङ्क जुन छ वा सहकारी संस्था जुन छ त्यो चाहिँ उच्च अदालतमा जान्छ कि यसलाई च्यालेन्ज गर्नका लागि यो स्थिति हुन्छ। त्यसमा के लेखेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। हाम्रो बाहिरका यो तर्क विश्लेषण छलफल यसको कुनै पनि अर्थ छैन। त्यहाँ जे छ त्यो चाहिँ अब हो, त्यो चाहिँ मैले हेर्न पाएको छैन है, तर सिद्धान्त त
जस्तै हजुरले अघि सिरानी पनि राख्छ भने जस्तै रामकृष्ण ढकालका परिवार पनि सँगै हुनुहुन्छ अरे अहिले भन्ने पनि न्युजमा आइरहेको छ क्या।
होइन।
मान्छेलाई विभिन्न चाहिँ तर्कना पर्ने क्रममा सँगै हुनुहुन्छ अरे घरमा, हिजो पनि सँगै एउटा कार्यक्रम देखियो।
ठिक छ त, झन् राम्रो कुरा, अनि कस्तो राम्रो कुरा। मान्छेलाई किन आगो बलेको के, किन मान्छे यस्तो चाहिँ जेलस भएको? हामी घर माथिबाट नि कहिलेकाहीँ त्यो बारदलीबाट यताको सिमाना जोडिएको यताको सिमाना जोडिएको गाउँका मान्छेहरू पुरा झगडा गर्ला जस्तो, कुटाकुटै गर्ला होइन, आज हान्ला नै जस्तो गरिकन पुरा झगडा गर्दै आउँछन्। अनि माथिबाट हामी यसो हेर्छौँ, एकछिन हेऱ्यो केही होला जस्तो लागिरहेको थियो, झगडा होला जस्तो, हानानै होला जस्तो, एकछिनमा साम्य भएर उनीहरू आफ्नो आफ्नो घरतिर छिरे भने केही पनि भएन भन्दै फर्किन्छौँ कि। हाम्रो अपेक्षा चाहिँ यिनीहरू झगडा गरिदिए हुन्थ्यो भन्ने थियो, झगडा नगरे त झन् राम्रो कुरा भयो नि, कस्तो राम्रो काम भयो आज। हेर्नुहोस्, झगडा गर्न लागेकाहरू झगडा गरेनन्, राम्रो भयो भन्दैन हामी, केही पनि भएन भनेर फर्किन्छौँ कि। हाम्रो त यस्तो मानसिकता छ नि त। त्यस कारण उहाँहरू ठिक छ
जस्तै अन्तिममा एउटा कानुनी रूपमा के हुनसक्छ, कानुनी रूपमा सम्बन्ध भए पनि सँगै बस्न पाइयो
पाइयो, विवाह नभए त पाइरहेका छन् मान्छेहरू, विवाह नभए त पाइरहेका छन् होइन। अनि अब सम्बन्ध विच्छेद हुनु भनेको तपाईँको यो एउटा love, care, care of one self, care of property होइन, केयर अफ करियर, यो सबै कुरा गर्न पाउने लिगल राइट हो कि। र त्यो बाहेक सेक्सको भ्यालिडिटी हो। हेर्नु, यौन सम्बन्धको चाहिँ तपाईँको वैधानिकता हो विवाह भनेको, त्यति मात्रै हो। विवाह भनेको एउटा चाहिँ संस्था हो पवित्र होइन, परिवार बस्ने, त्यो सँगसँगै यौनको वैधानिकता पनि हो नि त। अब विवाह पूर्व नै यौन सम्बन्ध यो पनि छ, विवाहेत्तर सम्बन्ध पनि छ। उहाँहरूको कानुनी हिसाबमा सम्बन्ध विच्छेद भइसकेर पनि यसपछि अरू सबै हिसाबले सँगसँगै उहाँहरू रहनुहुन्छ भने त्यो पनि अरूको चासोको विषय होइन, जोसुकैले गरे पनि त्यो चासोको विषय नै होइन।
जोसुकैले गरे पनि।
र यस्ता धेरै,
तर नेपालमा यस्ता कुरा आउने बित्तिकै निकै मान्छे किन तरङ्गित हुन्छ?
किनकि मान्छेसँग फुर्सद बढी छ, र मान्छेहरूलाई अरू यो गुणात्मक विषयमा छलफल गर्ने सोच्ने समय छैन। त्यतातर्फ मान्छे अब हेर्नु न, 3 घन्टाको फिल्म हलभित्र बसेर हेरुन्जेल उसलाई हतार हुँदैन। फिल्म हेरेर बाहिर निस्किने बित्तिकै बाइक स्टार्ट गर्ने बित्तिकै यति हतार हुन्छ। यस्ता मान्छेहरू धेरै एक्सिडेन्टमा परेको पाएको छु मैले। हेर्नुहोस् है, सवारी ज्यानका मुद्दाहरू हेर्दाखेरि पनि नि भर्खरै हलबाट निस्केका, हलतर्फ जाँदै गरेका यस्तो दौडिरहेछ, न त्यसको जागिर छ न त्यसको व्यापार छ, केही जसको छैन त्यो नै सबभन्दा बढी हतारमा छ कि समाजमा। हेर्नुहोस्, किनकि यो गाइडेड कहाँबाट छ? त्यही एक ठाउँबाट मात्रै छ। तपाईँ तथ्याङ्क हेर्नु न, जस्तो कि अहिले साप्ताहिक पत्रिकाहरू जुन छन् नि, राष्ट्रिय दैनिकहरूले निकाल्ने साप्ताहिकै कुरा गरौँ, यसको ग्राहक चाहिँ रिसर्चले सबभन्दा धेरै देखाएको छ। तर यसको ग्राहक त्यो मान्छे छ जो बेरोजगार छ, जोसँग पत्रिका किन्ने पैसा पनि छैन भन्ठान्छौँ हामी, त्यही यसको ग्राहक छ। यो कहाँबाट आउँछ? एकचोटि तपाईँको चाहिँ यो सिम कार्ड, मोबाइलको सिम कार्ड खुला हुँदा पहिलोचोटि प्रिपेडको त्रिपुरेश्वरबाट कलङ्की जतिसम्मको लाइन लागेको थियो युवाहरूको। हेर्नुहोस्, सिम कार्ड लिनलाई पैसा खर्च गर्नका लागि ती सबै बेरोजगार थिए। हेर्नुहोस्, नत्र उसलाई टाइम हुन्न थियो। हामी गाइडेड कहाँबाट छौँ होइन? हामी क्रमशः तलबाट महँगो छौँ कि, त्यही भएर यहाँको कुरामा हामी धेरै समय दिन्नौँ, ध्यान दिनौँ। हामी योभन्दा तल तलका कुराहरूमा बढी समय दिन्छौँ। त्यसैले हामी जुत्ता चाहिँ तपाईँको 10,000को लगायौँ भने अनि हामी प्यान्ट चाहिँ 5,000को लगाउँछौँ, सर्ट हामी 2,000को लगाउँछौँ, टोपी हामी 200को, 500को, 1,000को लगाउँछौँ कि 1,500को लगाउँछौँ। हामी तलबाट महँगो भयौँ नि त। त्यसकारण यो अहिले भन्नुभएको मान्छे किन यता इन्ट्रेस्टेड भन्छ, ऊ तलबाट महँगो भयो, दिमागबाट होइन कि ऊ यौनबाट महँगो भयो कि, यो कारणले हो।
हस्, ल, समयको लागि धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।